आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिन्धुपाल्चोकको लिसंखुपाखर गाउँपालिकाका अध्यक्ष कमल प्रसाद नेपाल। अध्यक्ष नेपालसँग हामीले स्थानीय सरकारले अहिलेसम्म गरेका काम, पालिकाले प्राथमिकता दिएका योजना, स्थानीय सरकार सञ्चालनका कठिनाई आदिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्कार, हजुर धन्यवाद।
सुरुवात गरौँ हामी सङ्घीयता कार्यान्वयनसँग स्थानीय सरकारको पहिलो कार्यकाल अब केही महिना मात्र बाँकी छ यहाँहरूको। स्थानीय सरकारको पहिलो कार्यकाल कस्तो रह्यो सुनौँ न।
अब सङ्घीयता पछिको स्थानीय सरकारको पहिलो कार्यकालमा हामी निर्वाचित भएर गयौँ।
हजुर
यो अवसर हामीलाई यहाँका जनताले, हाम्रा नागरिकहरूले हामीलाई त्यो अवसर दिनुभयो र हामीले त्यो अवसरलाई अधिकतम उपयोग गरेका छौँ र अधिकतम सफलता हासिल गऱ्यौँ भन्ने हाम्रो दाबी छ।
हजुर।
यसभित्र अब यहाँले सोध्न खोज्नुभएको अरू विषयवस्तु के हो भने त्यही अनुसार
जस्तो पालिकाको तर्फबाट चाहिँ अहिलेसम्म भएका कामहरू चाहिँ के के हुन्, के कस्ता योजना चाहिँ सम्पन्न गर्नुभयो यहाँहरूले?
हामीले मूलत योजना भनेपछि हामीले सबै खालका कामहरूलाई, त्यहाँका समस्याहरूलाई, त्यहाँका चाहिँ जे जे तत्काल नगरी नहुने योजनाभित्र तत्काल गर्नुपर्ने काम र अलिकति दीर्घकाल रूपमा गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्। सबै काम, सबै योजना एकैपटक सम्पन्न हुँदैन। त्यसले गर्दाखेरि हामीले प्राथमिकता दिएका, हामीले निर्वाचन भनेका, हामीलाई जनताबाट आएका मागहरूलाई, हामी निर्वाचित भएपछि आएका मागहरूलाई नै प्राथमिकता राखेर हामीले योजनामा बनाएका छौँ र त्यही योजनाहरूलाई बजेटमा राखेर हामीले हाम्रा कामहरू गरेका छौँ। अहिलेसम्म हामीले मूलत विशेष गरिकन पूर्वाधारको क्षेत्रलाई पहिलो प्राथमिकता राखेर काम गरेका छौँ। किनभने विकास भनेको पूर्वाधार मात्रै होइन, तैपनि एउटा विकासको मूल आधार पूर्वाधार हो। त्यस हिसाबले त्यसलाई पहिलो प्राथमिकता राखेर काम गरेका छौँ। त्यसपछि हामी शिक्षा, स्वास्थ्य, कृषि, होइन, पर्यटन, अरू आयार्जनका कामहरूलाई पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ। र पूर्वाधारको कुरा गरिरहँदाखेरि हामीले निर्वाचित भएर गइरहेको परिस्थितिमा यहाँले अघि पनि भन्नुभएको छ, सङ्घीयतापछि हामी पहिलो निर्वाचित जनप्रतिनिधि हो र यो पहिलो राज्य संरचना पछिको पहिलो संरचना हो, पहिला गाविसहरू भए पनि। त्यसकारण हाम्रो बिचमा हामी निर्वाचित भएर गइरहँदा हामी बस्ने आफ्नो भवन, आफ्नो चाहिने अफिस, आफ्ना हाम्रा कर्मचारीहरू नभएको परिस्थितिमा हामी नयाँ ढङ्गले त्यो बेलामा हामी निर्वाचित भएर गएका थियौँ र हामीले सबैभन्दा पहिला हाम्रा अफिसलाई व्यवस्थापन गर्ने, त्यसपछि हाम्रो कार्यालय भवनलाई व्यवस्थापन गर्ने, त्यसपछि हामीलाई जनताले जनमत माग्न गइरहँदाखेरि, जनताको बिचमा गइरहँदाखेरि जे माग आएका छ त्यसलाई प्राथमिकता देखेर काम गर्ने, दिएर काम गर्ने कामलाई नै हामीले थालनी गऱ्यौँ। र सबैभन्दा पहिला मैले यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले गाउँपालिकाको भवन निर्माण गरेका छौँ, होइन, हामीले हाम्रै कार्यालयबाट अहिले अफिस चलाइरहेका छौँ। हामी जुन अवस्थामा त्यतिखेर थियौँ त्यतिखेर हामी वडा कार्यालयमा गएर बसेका थियौँ, तैपनि टेबल कुर्सी लगायत केही पनि थिएन। त्यो अवस्थाबाट मैले पूर्वाधार कुरा गर्दाखेरि पहिला हामीले आफ्नो कार्यालय, आफ्नो भवनबाट अहिले काम गर्न सक्ने अवस्था हामी पुगेका छौँ त्यो बेलाबाट। त्यसपछि हामी निर्वाचित भइरहँदाखेरि यो जिल्ला भूकम्पबाट अत्यन्तै पीडित जिल्ला पनि हो र सबै ध्वंस भएको जिल्ला हो र निजी आवास निर्माणमा एकदमै कठिनाई भइरहेको र निर्माणको कामै थालनी भइरहेको परिस्थिति थिएन। र हामीले निर्वाचित भएर गएपछि किन यो काम थालनी भएन भनेर हामीले छलफल गऱ्यौँ। सल्लाह गर्दाखेरि यो चाहिँ अप्ठ्यारो के भयो भने कतिपय भूकम्पको मापदण्ड अनुसारका भवनहरू निर्माण गर्नुपर्ने, विद्यालयहरू त ध्वंस छँदै थियो, सबै चिज ध्वंस थियो र निजी आवास पनि बनिरहेको अवस्था थिएन। र उहाँहरूको समस्या के रहेछ भने अब निजी आवास निर्माण गर्दा भूकम्प मापनको आधारमा गर्नुपर्ने, भूकम्पले नभत्काउने किसिमले भवनहरू निर्माण गर्नुपर्ने, त्यसको निमित्त कतिपय सिमेन्ट राख्नुपर्ने ठाउँमा, कतिपय रड राख्नुपर्ने, त्यसले बाँध्न पर्ने, होइन, काठले पनि बन्न त बन्थ्यो। त्यसकारण ती गिटी बालुवा सिमेन्ट रडहरू चाहिँ गाउँमा पुर्याउन नसक्ने बाटाहरू नभएको कारणले सबैभन्दा पहिला चाहिँ हामीलाई टोल बस्तीसम्म कम्तीमा नि हिउँदमा मात्रै भए पनि गाडी गुड्ने सडकहरू खोलिदिनु पर्यो, होइन, ट्र्याकहरू ओपन गरिदिनु पर्यो भन्ने पहिलो वर्ष हामीलाई त्यो खालको माग थियो। हामीले त्यही अनुसार हामीले अधिकतम रूपमा धेरै टोल बस्तीमा, प्रायः सबै टोल बस्तीमा हामीले बाटो पुर्याउने कामलाई पहिलो प्राथमिकता दिएर काम गऱ्यौँ र पुर्यायौँ पनि। त्यसपछि हामीले त्यो पहिलो वर्ष त्यस्तो काम गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष हामीले ती सडकहरूको स्तर उन्नति गर्ने कामहरू गऱ्यौँ। त्यसपछि मैले अघि भने निजी आवासलाई निर्माणमा तीव्रता दियौँ र करिब करिब हामीले निजी आवास निर्माणको कामलाई सकाएका छौँ। सडकहरू टोलमा पुर्याउने कामलाई सम्पन्न गरेका छौँ। टोलमा पुगेका सडकहरूलाई हिउँद बर्खै गाडी गुडिने बनाउनको निमित्त त्यसको स्तर उन्नतिको काम अहिले पनि भइरहेको छ। र यसरी त्यति मात्र होइन, केही सडकहरू, मूल मूल सडकहरू, पालिका जाने सडक होइन, वडा कार्यालय जाने सडकहरू कालोपत्रे गर्ने कामको हामीले थालनी गरिसकेका छौँ। वडा कार्यालयहरू जहाँ जहाँ थियो नभएको ठाउँमा थप वडा भएको ठाउँ वडा कार्यालयहरू निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएका छौँ। त्यसपछि हामीले विद्यालय निर्माण, त्यतिखेर सबै विद्यालयहरू एउटा टेन्टमा बसेर, एउटा चाहिँ ट्रस्टमा बसेर पढ्नुपर्ने अवस्था थियो। विद्यालय भवनका पूर्वाधार कामहरू हामीले सम्पन्न गराएका छौँ। त्यसपछि हामीले अरू आवश्यकता कुराहरू, मठ, मन्दिर, गुम्बा होइन, त्यसपछि गएर सामुदायिक भवन, यी जनताका आवश्यकता, तत्कालीन आवश्यकता जे जे माग थियो ती मागहरूलाई हामीले सम्बोधन गरेर सबै 100% कुरा अब मैले भन्छु अधिकतम हामीले उहाँहरूलाई चित्त बुझ्ने किसिमले काम गरेका छौँ।
अध्यक्षज्यू, यहाँको पालिका चाहिँ कृषिमा कतिको सम्भावना भएको पालिका हो?
हाम्रोमा कृषिको पनि सम्भावना छ, किनभने हामी कहाँ धेरै अरू चिजको सम्भावना कृषि र पर्यटनभित्र नै हामीले खेल्नुपर्छ। त्यसैबाट त्यहाँका हाम्रो यहाँका नागरिकलाई चाहिँ समृद्ध।
कृषिमा यहाँहरूले के विशेष योजना ल्याउनु भएको छ?
कृषिमा हामीले मुख्य गरिकन नेपाल सरकारले गर्नु परम्परावादी ढङ्गले गर्दै आएको काम त हामीले गरि नै रहेका छौँ, अहिले पनि गरिरहेका छौँ। त्यसमा हामीले कटौती गरेका छैनौँ। हामीले थप यसलाई थप व्यवसायीकरण गर्नुपर्छ, त्यसलाई यन्त्रीकरण पनि गर्नुपर्छ, अलिकति आधुनिकीकरण पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रा सोचहरू अगाडि बढाएका छौँ। त्यसअनुसार त्यसलाई हामीले सपोर्ट गर्नको निमित्त एउटा प्राविधिक हिसाबले सरसहयोग गर्ने कुरामा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। प्राविधिकहरूलाई वडा तहसम्म वडा वडामा राख्ने व्यवस्थापन गरेका छौँ। दोस्रो, हामीले त्यसलाई आर्थिक व्यवस्थापनको पाटो होइन गर्नुहोस् मात्रै भनेर हुँदैन, आर्थिक व्यवस्थापनको पाटो कृषिमा चाहिँ एउटा व्यावसायिक ढङ्गले काम गर्नको निमित्त केही आर्थिक व्यवस्थापन पनि गर्नुपर्छ, त्यहाँ त्यही अनुसार सिपको पनि दिनुपर्छ, त्यो अनुसारको उहाँहरूलाई त्यो काममा उत्साहित बनाउनु त्यो खालको वातावरण पनि बनाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले आर्थिक व्यवस्थापनमा चाहिँ 1% लोनमा होइन गाउँपालिकाले बाँकी ब्याज अनुदान दिएर बढीमा 10 लाखसम्मको ब्याज अनुदानमा हामीले त्यो खालका व्यवसायहरू बनाउने हिसाबले कृषि व्यवसाय अरू व्यवसाय पनि गर्न चाहने मान्छेहरूलाई
जस्तो कि व्यवसायीकरण गरेर उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ यहाँहरूले बजारीकरणमा सहयोग गर्नुहुन्छ?
गरेका छौँ। मैले यसलाई जोड्दैछु। त्यस कारण यसरी काम गर्ने मान्छेहरू पनि अब सबै धेरैले त गरे, हाम्रो अपेक्षा धेरैले गर्नुहुन्छ भन्ने छ, तर पनि अहिले हामीले त्यसरी हाम्रो 1% ब्याजमा काम गर्ने, नियमित काम गर्ने फर्मका मान्छेहरू पनि अहिले हामीसँग झन्डै 50 जना हुनुहुन्छ। हामीले यो बिचमा गरेको कामको आधारमा। त्यसपछि हाम्रो अनुदानमा मैले भने अनुदानमा काम गर्ने कृषि, विशेष कृषिसँग सम्बन्धित विशेष कार्यक्रम हामीले लिएर आएका थियौँ मन्त्रालयबाट। हामीले 219 जना मान्छेलाई अघिल्लो वर्ष सम्झौता गरेर कम्तीमा 3 रोपनीमा चाहिँ व्यावसायिक तरकारी खेती, ताजा तरकारी खेती गर्ने भनेर त्यो कामको थालनी गऱ्यौँ र यसको साथसाथै त्यो काममा पनि कतिपय 100% हामीले सफलता हासिल नगरे करिब करिब 80% सफलता हामीले त्यो कामबाट हासिल गरेका छौँ। त्यति मात्र होइन, यसलाई बजारीकरण गर्नको निम्ति हामीले अलिकति दुर्गम ठाउँबाट, दुर्गम वडाहरूबाट बजारसम्म लानको निमित्त तरकारी ढुवानीको निमित्त हामीले दैनिक त गर्दैनौँ, हप्तामा एकपटक तरकारी ढुवानीको निमित्त, ताजा तरकारी ढुवानीको निमित्त हामीले ढुवानी भाडाको व्यवस्था गरिदिएका छौँ। नियमित त्यो ढुवानी हुन्छ होइन, त्यसलाई बजारसम्म पुर्याउँछौँ, ढुवानी खर्च हामीले बेहोरिदिएको छौँ हाम्रो बजारसम्म लानको निमित्त। यसरी हामीले त्यसलाई उत्पादन गर्ने, त्यसलाई बजारसम्म लैजाने।
जस्तो योभन्दा फरक नि अध्यक्षज्यू, गाउँपालिकाले चाहिँ संविधानले दिएका अधिकार प्रयोग गरेर चाहिँ सुरु गरेका केही युनिक कार्यक्रम छन् भने पनि सुनाइदिनुहोस् न।
मैले भनिहालेँ त्यो संविधानले दिएकै कार्यक्रमभित्र हामीले चाहिँ अब काम गर्न चाहने मान्छेलाई आर्थिक व्यवस्थापनदेखि लिएर होइन, काम मात्रै गर्नुहोस् भनेको छैनौँ हामीले, तपाईँलाई आर्थिक व्यवस्थापन पनि गरिदिन्छौँ, प्राविधिक व्यवस्थापन पनि गरिदिन्छौँ, बिउ बिजन पनि उपलब्ध गराइदिन्छौँ होइन, एउटा फर्मको रूपमा तपाईँहरू विकास गर्नुहोस् र त्यसलाई त्यो ढङ्गले सहयोग गर्नको निम्ति हामी तयार छौँ भनेर हामी त्यस्ता कामहरू कृषि क्षेत्रमा गरेका छौँ र त्यसले केही सफलता पनि हामीलाई हासिल गराएको छ। अहिले त्यो काम मात्रै गरेको छैन, सफलता परिणामै दिइरहेको अवस्था छ।
जस्तो नि अध्यक्षज्यू, आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ के कस्ता नीति र कार्यक्रम अघि बढाउनु भएको छ यहाँहरूले?
यहाँले भने जस्तो हामीलाई अलिकति आन्तरिक स्रोतको व्यवस्थापनमा चाहिँ केही चुनौतीहरू हाम्रा बिचमा छन्, धेरै काम त्यसमा भएको छैन होइन। अब हामी कहाँ आन्तरिक स्रोत व्यवस्थापन गर्ने दुई तिनवटा कुराहरू हो जस्तो मलाई लाग्छ, किनभने हामीसँग खोलाहरू छैनन्, हामीले हाइड्रो लगायतको चिजबाट गर्न सक्ने, किनभने हामीसँग हाइड्रो उत्पादन गर्ने, बत्ती निकाल्न सक्ने खोला, ठुल्ठुला खोलाहरू छैनन्, साना साना खोल्सीहरू मात्रै हुन्। त्यसलाई सिन्चित गर्न मात्रै प्रयोग गर्न सक्छौँ हामी, सिँचाइमा मात्रै प्रयोग गर्न सक्छौँ। गिटी बालुवाबाट हाम्रो आन्तरिक स्रोत उठ्ने सम्भावना छैन, हामी कहाँ गिटी बालुवा रहेको अवस्था छैन होइन। त्यसले गर्दाखेरि हामीले, मैले यहाँलाई जोड्दैछु, हाम्रो आन्तरिक स्रोत भनेको पनि दुई तिनवटा, एउटा वनबाट हामीले केही गर्न सक्ने अवस्था छ, एउटा कृषिबाट, सामान्यतया आलुको क्षेत्र हो हाम्रो, आलु बोडीको आलु भनेर पनि पहिचान छ होइन। केही कृषिबाट अब त्यसमा धेरै कर, आन्तरिक स्रोत धेरै उठाउन सक्ने कुरा त होइन, तैपनि त्यसमा मान्छेलाई अलिकति लाई यो राज्यकोले पनि लगानी गरेको छ, राज्यलाई पनि केही सपोर्ट गर्नुपर्छ भन्ने भावना जगाएर केही त्यहाँबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को पर्यटन, अब कोरोनाले अलिकति ध्वंस त बनायो, पर्यटन क्षेत्रको केही विकास गर्ने होइन, केही पर्यटन क्षेत्रको रूपमा परिचित भइसकेका त छैन लिसंखुपाखर, त्यसलाई परिचित गराउने होइन, किनभने त्यहाँ अत्यन्तै ऐतिहासिक ठाउँहरू छन्, त्यसलाई प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ होटेल लगायत कतिपय बस्ने खाने ठाउँको त्यो अनुसार व्यवस्थापन गर्ने। मुनेमा हामीले हिल स्टेसन प्रदेश सरकारको सहयोगमा बनाएका छौँ, त्यसलाई पनि अलिकति यता कालिन्चोक, दोलखा, सैलुङ जाने मान्छेहरूलाई त्यहाँ रोकेर गाउँपालिकाभित्र छिर्ने विभिन्न ठाउँहरू निर्माण गर्ने, अध्ययन गर्ने ठाउँहरू निर्माण गर्ने र पर्यटन क्षेत्रको विकास गर्ने र कृषिको विकास गर्ने, त्यसैलाई एउटा आय आर्जनको स्रोत बनाउनुपर्छ भन्ने हिसाबले हामी सोचिरहेका छौँ।
जस्तो स्थानीय सरकारलाई चाहिँ सङ्घ तथा प्रदेशबाट चाहिँ के कस्ता सहयोग र समन्वय हुने गरेका छन्?
एउटा त हामीलाई महत्त्वपूर्ण सहयोग आर्थिक सहयोग भइरहेकै छ होइन, हामीलाई विभिन्न अब समानीकरण अनुदान होइन, सचेत अनुदान होइन, समपूरक अनुदानबाट उहाँहरूले सपोर्ट गर्नुभएको छ। एउटा सपोर्ट प्रदेश र सङ्घीय सरकारले गर्ने सपोर्ट त्यही हो, नियमित सपोर्ट, त्यो बजेटको ठुलो मात्रा उहाँ आर्थिक अनुदान नै हामीले गरिरहेका छौँ पहिलो सपोर्ट।
अब कार्यकालको अन्तिम वर्षमा पनि आइपुग्नु भएको छ अध्यक्षज्यू, कुन कुन योजनालाई चाहिँ प्राथमिकता दिनुभएको छ, यो चाहिँ सक्नै पर्छ मैले मेरो कार्यकालमा भनेर कुन त्यस्ता योजना छन् भने सुनाइदिनुहोस् न।
होइन, हामीले थालेका कतिपय सडक त किनभने सम्पन्न भनेको त्यो त कालो पत्रे गरेर सबै सकिनुपर्छ, सबै सकिन सक्ने सम्भावना भएन। अरू मैले यहाँलाई भने हामीले बनाउन थालेका विद्यालयका भवनहरू, हामीले बनाउन थालेका हस्पिटलहरू छन्, दुईवटा हस्पिटल अहिले पनि बनिरहेको छ होइन। त्यसपछि गएर हामीले बनाएका सामुदायिक भवनहरू, हामीले थालेका अब कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने कुरा गरेका छौँ, यो पनि सकिने कुरा भएन, यसलाई अधिकतम बढाउने कुराहरू होइन। पर्यटन क्षेत्रको निमित्त हामीले मैले अघि भनिहालेँ हिल स्टेसन लगायत कतिपय संरचना निर्माण गरेका छौँ, यसलाई सक्ने कुराहरूलाई चाहिँ हामीले सम्पन्न गर्ने हिसाबले हामीले सोचिरहेका छौँ।
हजुर, हस् त धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई।
हस्, यो पालिका खबरले अत्यन्तै महत्त्वपूर्ण केही भनाइराख्ने अवसर प्रदान गर्नुभएकोमा अत्यन्त हार्दिक हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।